रोटीमा पनि सुगर, भातमा पनि सुगर, ब्रेडमा पनि सुगर, नट्स एन्ड सिड्समा पनि सुगर, यहाँसम्म कि भेजिटेबल र फ्रुटमा पनि सुगर। अब खाने चाहिँ के? यो कुरा सुनेर धेरै जसो मानिसहरूलाई लाग्न सक्छ कि वेट लस गर्न र बिमारी ठिक गर्न त इम्पोसिबल छ। अब म तपाईँहरूलाई बताउन गइरहेको छु, सुगर खानु प्रब्लम होइन। प्रब्लम त्यतिखेर हुन्छ जतिखेर तपाईँ एक्लैले कार्बोहाइड्रेट मात्रै खाइरहनुहुन्छ। यो कार्बोहाइड्रेट हो। यो खानाले तपाईँको सुगर र इन्सुलिनलाई एकदम धेरै बढाउनेछ। सुगर र इन्सुलिन हाई हुनु चाहिँ प्रब्लम हो। सुगर अर्थात् यस्तो खानालाई खानेको पनि एउटा तरिका हुन्छ, त्यो तरिका जान्नुपर्छ। यो खाना खानुभन्दा अगाडि प्रोटिन र फाइबरलाई खानु सुरु गर्नुहोस्। फर्स्टमा प्रोटिन र फाइबर, हेल्दी फ्याट अनि लास्टमा कार्बोहाइड्रेट। यसलाई भन्छ अर्डरिङ बेस्ड खाना। प्रोटिन, फाइबर र हेल्दी फ्याटले तपाईँको सुगर र इन्सुलिनलाई एकदम हाइक हुन दिँदैन। यस्तो किसिमको खाना खानुभयो भने तपाईँले जरुरत भन्दा धेरै खाना खान सक्नुहुन्न र तपाईँ मोर देन 26 भन्दा बढी बिमारीहरू जो चाहिँ इन्सुलिन रेसिस्टेन्ससँग रिलेटेड हुन्छ, त्यो बिमारीहरूको चान्सेसबाट पनि तपाईँ बाँच्न सक्नुहुन्छ। फाइबर तपाईँलाई डिफ्रेन्ट डिफ्रेन्ट किसिमको चाहिन्छ, सलेबल, इन्सलेबल। विशेष गरी हाम्रो नेपाली खानामा प्रोटिन मिस भइरहेको हुन्छ। प्रोटिन हामीले धेरै खाँदैनौँ, स्पेसली भेजिटेरियन साथीहरू। प्रोटिन र फाइबर हाम्रो खानाबाट र हाई क्वालिटी प्रुभन फुड सप्लिमेन्टबाट प्राप्त गर्न सकिन्छ। यदि तपाईँ यस किसिमको हेल्थ इन्फर्मेसनहरू धेरैभन्दा धेरै चाहनुहुन्छ भने यो आइडीलाई फलो गर्न चाहिँ नभुल्नुहोला है त।